इकु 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 पिताङ, इकु पिताङ भनेर चाहिँ इकु पिताङको कमिङ आउँदैछ। ए को इकु भनिदिन्छ, ए म भनिदिन्छु होइन। त्यो कारणले त्यो रक्सी खाइरहेको मान्छेहरू हरेक स्टेजमा एउटा एउटा प्रोग्राममा एउटा एउटा ठाउँमा भइरहेको हुन्छ क्या त्यो। अनि म चाहिँ उनीहरूसँग इन्टरेक्ट गर्न चाहिँ एकदम मनपर्छ। अनि त्यहाँबाट आया आया मात्रै भयो, पछि घरमा पुगेर त इकुजी मेरो त दुइटा दाँतै गयो भन्नुभयो। कसरी गयो भने अस्ति त्यहाँ उ गर्दाखेरि गयो भने। मोटाउँछु भन्दा भन्दै सुक्यो मेरो जिउ, मोटाउँछु भन्दा भन्दै सुक्यो मेरो जिउ, कति खाएँ दुध केर कति खाएँ घिउ, कति खाएँ दुध केर कति खाएँ घिउ, अब लाग्छ त मेरो जिउ। यताबाट खोइ भन्ने आउँछ।
नमस्कार दर्शकबिन, स्वागत छ सेलेब नेपालमा। सेलेब नेपालको साथमा छु म अनिता र आज पनि म मेरो गेस्टको साथमा उपस्थित भइसकेको छु। दर्शकबिन, आज मेरो साथमा हुनुहुन्छ लोकप्रिय हास्य कलाकार सुलेमान शङ्कर उर्फ इकु। पक्कै पनि दर्शकबिन, आज हामी उहाँकै अफिसमा आइपुगेका छौँ। उहाँ के गर्दै हुनुहुन्छ त्यो कुरामा हामी जानकारी लिने नै छौँ र उहाँको सिरियल, उहाँको गीतको बारेमा तपाईँहरूले पनि सुन्नुभएको थियो र आज त्यसको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ इकु दाईलाई। स्वागत छ दाई।
धन्यवाद, नमस्ते, thank you so much. हेरिरहनु भएको सम्पूर्ण मेरा दर्शकहरू, मेलाई माया गर्ने फ्यानहरू सबैजना अग्रजहरूलाई नमस्ते।
ओके, पक्कै पनि मैले भनिहालेँ आज हामी हजुरकै अफिसमा छौँ। हामी पोस्टरहरू देख्न सक्छौँ, इकु इकु फिर्के। ओके, पक्कै पनि यो विषयमा हामी कुराकानी गर्नेछौँ। के हुँदैछ त्यो अफिसमा?
अफिसमा केही भएको छैन, अलिकति एउटा मैले भ्लग बनाइरहेको थिएँ। हामीले चाहिँ अहिले नयाँ सिरियलको चाहिँ लोकेसन हन्टिङ गरिरहेको थियौँ। लकडाउनको बेलामा अलिकति हाइकिङ पनि गऱ्यौँ, अनि त्यही मध्येमा हाइकिङ प्लस हन्टिङ गर्दै लोकेसनलाई चाहिँ अब त्यो सिरियलमा कसरी राम्रो गर्ने भनेर एउटा हाइटमा गएको थियौँ। त्यसको विषयमा अलिकति बनाइरहेको थिएँ मैले आफैले गोप्रोले खिचेर, त्यसको एडिटहरू गर्छु कहिलेकाहीँ।
ओके, भनेपछि हामी हाम्रो सुलेमान दाईको चाहिँ ब्लग पनि हेर्न पाउनेछौँ।
भ्लग पनि गर्ने र अर्को कुरा चाहिँ अब त्यसको स्टोरी यहाँ अफिसमा आएपछि चाहिँ म एकदम आनन्द आउँछ। अनि माथि हाइटमा छ, अनि यहाँबाट काठमाडौँ मजाले देख्न पाइन्छ। अनि त्यहाँ चाहिँ मेरो धेरैवटा दिमागमा खुल्छ स्टोरीहरू, अनि जङ्गलमा कसरी गर्ने, सहरमा कसरी गर्ने, त्यो स्टोरीहरू पनि लेख्छु, हरेक बनाइरहेको हुन्छु।
हजुर, पक्कै पनि हामीले चाहिँ अब धेरै वर्ष पछाडि चाहिँ दाईलाई चाहिँ हामीले फ्रेममा देख्न पाएका थियौँ, सिरियलमा देख्न पायौँ हल्का रमाइलोमा, त्यही पनि छोटो एपिसोड भनौँ न, जब दुई तिनवटा भाग हेर्न पायौँ त्यस पछाडि हाम्रो मन एकदम दुखित भयो, दाईलाई देख्नै पाएनौँ। किन दाई? अब हाम्रो बल्छी दाईसँग झगडा परेको हो कि सम्बन्ध नराम्रो भएको हो कि दाईले आफै छोड्नु भएको हो त हल्का रमाइलो?
यो हामीलाई कोरोनाले छोडेको हो, झगडा पनि होइन, त्यस्तो केही पनि होइन।
ए
बिचरा मेरो एकदमै आदरणीय मेरो भाइ बल्छी, अनि मेरो एकदम मिल्ने साथी राजु मास्टर, हामी हल्का के अरे रमाइलो पछि अगाडि चाहिँ हामी राजु मास्टरसँग मैले मेरी भाषामा पनि काम गरेको थिएँ, माग्ने बुढा धुर्मुससँग होइन।
हजुर।
काम गर्दाखेरि जो क्यारेक्टर मेरो इकु भन्ने त्यहीँबाट जन्मियो, त्यो एउटा माहौल पहिल्यैदेखिकै थियो भने बल्छी भाइ चाहिँ पछि हामीसँग त्यो बेला पनि काम गरिरहनु भएको थियो। बिचरा उहाँ चाहिँ स्ट्रगल गर्दै हुनुहुन्थ्यो। पछि अब हल्का रमाइलो ल्याउनु भयो। अब काम गर्दै जाँदाखेरि उहाँहरूको पनि राम्रो भएपछि दाइ यस्तो गरौँ न, एउटा धेरै पछि तपाईँ पनि मुभीमा आउनुभयो, फिल्ममा आउनु भएको, के अरे सिरियलमा आउनु भएको छैन, कहाँ गयो भन्ने चाहिँ एकचोटि हेरौँ न तपाईँलाई भन्नुभयो। अनि एक दुई एपिसोड भनेर इन्ट्री गराएको, एक दुई एपिसोड होइन 6 एपिसोड खेल्ने होइन।
ए ओके,
अनि त्यो कारणले गर्दा हामीले धेरैवटा चिजहरू देखाउन खोजेका थियौँ तर सकिएन, कारणवश लकडाउन भइदियो। लकडाउन भएपछि अब त्यो हामी धेरै हिँड्न सकेनौँ नि त। त्यो कारणले गर्दा एक एपिसोड चाहिँ हामी लुकी लुकी जङ्गलमा गएर भए पनि एक एपिसोड चाहिँ हामीले इन्डिङ गरायौँ, ताकि त्यो इन्डिङ पनि मिठो होस्, फेरि इको आउँछ पछि भन्ने होस् भनेर हामीले राख्यौँ। र अब त्यही क्रमले चाहिँ हो, त्यस्तो झगडा सगडा केही पनि होइन। बिचरा किन झगडा गर्ने हो र, उहाँहरूको आफ्नै गरेर खाइरहनु पर्छ, म आफ्नै गरिरहेको छु होइन। त्यो कारणले गर्दाखेरि
भनेपछि तपाईँको कमब्याक हुने चाहिँ सम्भावना धेरै छ हल्का रमाइलोमा?
हल्का रमाइलोमा आउन सकौँला पछि, तर मैले अहिले मैले चाहिँ प्रोग्राम पनि बनाइरहेको थिएँ मैले 2 एपिसोड जति। अनि सबैजनाले इकु पिताङ्गै ल्याउनुपर्छ भन्ने पनि धेरैको कमेन्ट आइसकेपछि इकुलाई चाहिँ एनी टाइम देख्न चाहने, रमाइलो बच्चाहरूलाई, हिजोको भाइ बहिनीहरूले चाहिँ अब ठुलो भइसक्नुभयो उहाँहरू, अहिलेको भाइ बहिनीहरूलाई अलिकति हल्का रमाइलोबाट हल्का हेरेको थिएँ, अब पुरा हेर्न पाएको छैन। त्यो कारणले गर्दा इकु पिताङ भन्ने सिरियलै ल्याउनु लागेको मैले। टेलिभिजनले पनि एकदमै राम्रो रेस्पोन्स गरेको कारणले गर्दा इकुजी you must welcome, आउनुहोस् तपाईँ हाम्रो टेलिभिजनबाट काम गर्नु पऱ्यो भनेर भन्नुभयो हाम्रो के अरे जानुका म्याम। अनि त्यसै गरी हाम्रो सुरेश सरले भन्नुभयो हाम्रो ग्लोबल टेलिभिजन एचडीबाट यो असार साउनभित्रमा हामी चाहिँ ल्याउँदैछौँ। लगभग असारको इन्डिङ, अब लकडाउन खोल्ने बित्तिकै हामी यो एपिसोड चाहिँ अन गर्छौँ।
पक्कै पनि।
यो हाम्रो लकडाउनको मारमा चाहिँ ईकु दाई पनि पर्नु भएको रहेछ, हामी यो भन्न मिल्छ?
त्यो भनौँ न, अब पारमा म मात्र होइन, त्यो लकडाउनको चाहिँ प्रब्लम त सबैलाई छ नि बिचरा। हामी त बरु सानो कलाकार भए पनि अरू जुनियरहरू दुःख गर्दै गरेकाहरू कलाकारहरू कति पीडा छ, कतिको घरमा चुलो पनि बलेको छैन होला मलाई लाग्छ, धेरै गाह्रो छ होइन। धेरैजनाले सेवा पनि गर्दै हुनुहुन्छ लकडाउनमा, प्लिज गर्नुहोला। आफूले खाएको थोरै घाँस काटेर पनि अरूलाई खुवाउनु होला, भोको नबस्नुहोस् भन्न चाहन्छु।
हजुर
मैले पनि धेरैवटा ठाउँहरूमा सेवा गरिरहेको छु। त्यो क्रमले चाहिँ मेरा अग्रजहरू साथीहरू गरिरहनु भएको छ, एकदम खुसी लाग्छ। लकडाउनले त हामी सबैलाई नै मारमा परेको छ, विशेष गरी फिल्मी क्षेत्र एकदमै प्रब्लममा छ। किनभने मैले ईकु 1 ईकु 2 फिर्के बनाएँ, अर्को बनाउने भनेर सबै रेडी गरिसकेको थियो, त्यो पनि अब भताभङ्ग भएको छ कोरोनाले होइन।
हजुर
त्यो कारणले हामी जोड्दैछौँ। Let's see, आउने दिनहरूमा अझै राम्रो मुभीहरू सिरियलहरू लिएर आउनेछु।
हजुर, पक्कै पनि हजुरले भनिहाल्नु, हजुरको ईकु पिताङ पनि आउँदै नै छ होइन, हामी पनि एकदम अवेटेड छौँ यो हाम्रो सिरियलको लागि चाहिँ होइन। कस्तो हुनेछ त कथा चाहिँ?
कथा त अब त्यही हो, ईकु भनेको जङ्गल जानु पर्यो होइन, अब जङ्गलमा छ। मैले अलिकति सबैभन्दा भन्दा पनि जङ्गल र गाउँ अनि अलिकति सहरलाई टच गर्ने तरिकाले गरेको छु। र जङ्गलमा घटेको घटनाहरू धेरै हुनसक्छ, अब त्यो घटनाहरू अलिअलि एक दुईवटा पञ्च मात्रै भन्छु म तपाईँलाई। घटना त्यहाँ अहिलेको यङ जेनेरेसन केटाकेटीहरूलाई फोकस गरेको छु मैले। विशेष गरी चाहिँ यङ जेनेरेसनहरू जङ्गलमा जाने, हाइकिङ जाने, घुम्ने, रमाइलो गर्ने त्यस्तो विषयलाई लिएर चाहिँ बनाएको छु मैले। त्यो हाइकिङको पनि धेरै ट्रेन्ड छ अहिले, अब धेरै जोडाजोडी पनि जाने चलन छ, त्यस विषयलाई चाहिँ मैले बनाएको छु। एकदमै कमेडी छ।
ओके,
अनि गाउँमा पनि त्यसलाई नै प्रब्लम भएपछि अब गाउँमा पनि एउटा क्रिएट हुन्छ, त्यस्तै तरिकाले चाहिँ बनाएको छु। अब भोलि भोलि सहर पनि आउला, ईकुले इङ्ग्लिस बोल्ला, नेपाली बोल्ला होइन, हरेक कुराहरू हुनसक्छ।
ओहो हजुर,
जङ्गलमा हरेक घटनाहरू हुनसक्छ, जस्तो अब बलात्कारको केसहरू हुनसक्छ। हरेक घटनाहरूलाई लिएर चाहिँ मैले चाहिँ त्यो एउटा सन्देशमूलक सानो सानो भाइ बहिनीहरूलाई चाहिँ विशेष गरी एउटा मोटु पातलो हेर्नुभन्दा पनि इकुलाई हेर्नु भन्ने टाइपको चाहिँ एउटा कमेडी बेसको बनाउनु खोजेको हो मैले चाहिँ।
पक्कै पनि देशी कार्यक्रम आउँदैछ भनौँ न होइन, आफ्नै देशमा उत्पादन भएको।
आफ्नै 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 अर्ग्यानिक चिज होइन, अनि जङ्गलको चिजहरूलाई चाहिँ खानुपर्छ।
एकदमै एकदमै।
म त्यो हामी हाइकिङ जाँदाखेरि अलिकति म फुटेज तपाईँलाई देखाउँछु भने यो मार्फत म पनि देखाइदिउँला। अनि त्यो हाइकिङमा जाँदाखेरि हामी चाहिँ त्यहाँ यति आनन्द लाग्यो कि सहरको यो कोलाहल, यो भिडभाड, धुलो धुवाँ भन्दा जङ्गलको चाहिँ त्यो आनन्द क्या, त्यो हावाहुरी, सुसेल काटेको पातहरू चाहिँ पातहरूको आवाजहरू सुन्दाखेरिमा, हावा चल्दाखेरि त्यो आनन्द छुट्टै छ क्या।
ओके, हजुर,
त्यो कारणले गर्दाखेरि मलाई चाहिँ जङ्गलै प्यारो लाग्छ, किनभने जङ्गल प्यारो भएर नै ईकु जन्म्या हो।
हो नि, पक्कै पनि होइन, जङ्गलबाटै जन्मेको ईकु हो पक्कै नि।
हजुर हजुर हजुर
अब कलाकारहरूको बारेमा पनि कुराकानी गरौँ न, कलाकारहरू को हुनुहुन्छ होइन, को कसलाई लिनुभएको छ?
हजुर हजुर। कलाकारहरू नयाँ पनि हुनुहुन्छ, पुरानो पनि हुनुहुन्छ। पुरानोमा हाम्रो श्याम राई दाई हुनुहुन्छ, त्यसै गरी हाम्रो ज्याक गुरुङ, हाम्रो सानो हजरपुरका सङ्घको अध्यक्ष दाई ज्याक दाई पनि हुनुहुन्छ। त्यसै गरी के अरे राजु कमेडी भाइ छ, त्यसै गरी आरती लामा हुनुहुन्छ, अनि माया थामी हुनुहुन्छ, अनि अर्को मनिष खड्का भाइ नयाँ भर्खरै उहाँ सिङ्गर पनि हो र चाहिँ एक्टर पनि हो, बिस्तारै गर्दै हुनुहुन्थ्यो मनिष भाइ। पश्चिमेली टोनलाई ल्याएको छु मैले, अलिकति फरक। त्यसै गरी सचिन भाइ नयाँ भाइ हो। त्यसै गरी धेरैवटा छन्। अनि एउटा मेरो पोखराको एकदमै मिल्ने साथी, उहाँ चाहिँ धेरैवटा स्टेजहरूमा हँसाउने, अनि दिपक थापा मगरलाई पनि मैले लिएको छु। एकदमै राम्रो छ दिपकको पनि, त्यो एकदमै क्यारेक्टर पनि रमाइलो छ। त्यसरी चाहिँ मैले बनाएको छु। मैले चाहिँ यो अहिले कतिजनाले लकडाउनमा कसरी एक्लै सुटिङ गर्यो भन्नु होला, मैले चाहिँ 2 एपिसोड चाहिँ यो 2 वर्ष अगाडि नै सुटिङ गरेको हो। अनि त्यो एपिसोडको पार्टहरूलाई चाहिँ लिएर मैले प्रमो बनाएँ। अहिले चाहिँ प्रमो आउँदैछ ईकु पिताङ युट्युब च्यानलबाट, ईकु पिताङ नै सिरियल आउँदैछ होइन।
ओके,
त्यही कारणले गर्दा अहिले चाहिँ प्रमो आइरहेको छ। धेरै प्रमोमा एकदमै उत्साहजनक। तपाईँले पनि भन्नुभयो कति ठाउँमा चाहिँ सर्च गर्दा नपाएको, मलाई धेरैजनाले भन्नुभयो सिरियल आएर इकुको खोइ त भनेर सर्च गर्ने पनि धेरै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि don't be sad, चाँडै नै आउँदैछ,
पक्कै पनि यो लकडाउन खोल्ने बित्तिकै नै हामी हेर्न पाउनेछौँ होइन।
हेर्न पाउनुहुनेछ र त्यसको प्रतीक्षा पनि मिठै होला किन लाग्छ। मैले धेरै वर्षपछि टेलिभिजनमा आफैले लेखेर आफै एक्टर अनि धेरै कलाकारहरूलाई चाहिँ एउटा ग्रुप जन्माउँदैछु मैले। त्यो ग्रुपलाई चाहिँ हुन त कतिजना जन्मिसक्नु भएको छ, मेरो सिरियलबाट पनि, यो हाम्रो सिरियलबाट पनि जन्मिँदैछन् धेरै कलाकारहरू।
ओके, पक्कै पनि हाम्रो दाइ पनि अब सिङ्गर हुँदै के अरे सिङ्गर हुनुहुँदैछ भनेर हामीले सुनेका पनि थियौँ, गीत पनि निकाल्दै हुनुहुन्छ भन्ने सुनेका थियौँ, के छ त यो साँच्चै हो कुरा?
साँच्ची त हो, म सिङ्गर चाहिँ होइन, तर सिङ्गरलाई धेरै माया गर्छु म। लोकदोहोरीदेखि लिएर आधुनिक गीतहरूदेखि लिएर फिल्मी गीतहरू एकदमै मनपर्छ। मैले पोहोर लकडाउनमा दुईवटा जति गीत लेखेको थिएँ।
एउटा गीत चाहिँ सङ्गीत भरिसकेको छ, त्यो अब गाउने सोच बनाएको मैले, त्यति धेरै त्यो हाई पिचमा भएर अलिकति उ भयो, अर्कोलाई म गाउन दिन्छु। त्यो गीत चाहिँ एकदमै राम्रो छ हाम्रो। त्यो गीत चाहिँ अब को भाग्यमानी हुनुहुन्छ त्यो अब गाउन बाँकी छ। जेन्ट्सको, लेडिजलाई गाउन लगाएको अझै गाह्रो भयो, उहाँको नाम लिन्न म, अलिकति हाई पिच भएको कारणले गर्दाखेरि उहाँको भोइस अलिकति म्याच हुन सकेन, अनि त्यो कारणले गर्दा त्यो गरेर चाहिँ मैले चाहिँ एउटा आफैले गाएको चाहिँ मोटाउँछु भन्दा भन्दा सुक्यो मेरो जिउ भन्ने गीत छ। त्यो चाहिँ मैले पहिला नै 4 वर्ष अगाडि नै म जापानबाट प्रोग्राम फर्केर आउँदाखेरि 4 वर्ष अगाडि नै मैले चाहिँ रेकर्ड गराएको थिएँ। त्यो गीत चाहिँ ठ्याक्क सुटिङ गरौँ भनेर गर्न लाग्यो, लकडाउन प्याट आइदिएर केही सुटिङै गर्नु पाइएन क्या। अनि सबै रेडी गरिसकेको थिएँ, आर्टिस्टहरू पनि सबै रेडी भइसक्नु भएको थियो। अनि एकदमै डान्सिङ कमेडी गीत हो। त्यो बेलामा मैले सुटिङ त्यो डान्सिङ कमेडी गीत बनाउँदाखेरि लगभग अब भन्नुपर्दा ठुलो ठुलो कुरा गऱ्यो भन्ला है, तर मैले त्यो बनाउँदाखेरि हाम्रो सङ्गीतकार सुभाष भूषाल भाइ अनि हाम्रो एरेन्जर पौडेल दाई हुनुहुन्छ होइन, म अलिकति नाम ठ्याक्कै बिर्सेँ, मेरो गाउँले भन्छु म जहिले पनि, त्यो नामले ठ्याक्कै मेरो गाउँले दाई, अनि उहाँले एरेन्ज गर्नुभएको एकदमै रमाइलो थियो। त्यति बेलामा कमेडी त्यस्तो डान्सिङ गीतहरू आएको थिएन क्या, पछिबाट अनि पानी पऱ्यो भन्ने गीतहरू आयो, अनि अरू अरू डान्सिङ गीतहरू बढ्दै गयो क्या। त्यो फर्स्टमा मैले ल्याएको भए अझै मेरै फर्स्ट हुन्थ्यो होला, तर मैले त्यहाँ लगानी गर्ने पैसा चाहिँ मैले एउटा सेवामा लगानी गरेँ, जो आज 14 जनाको अभिभावक छु म।
पक्कै नै।
जो स्नेह आश्रम चाहिँ हामीले दर्ता गऱ्यौँ, त्यहाँ दर्ता गर्दाखेरिमा मैले भूकम्पपछि चाहिँ अनि मैले त्यो गीत गरौँ भनेर रेडी गरेको पैसा चाहिँ मैले आफ्नो एउटा सेवामा लगाएँ। अनि अब चाहिँ बिस्तारै त्यो भिडियो बन्छ
ओके, गीत एकचोटि सुन्न मिल्छ हाम्रो दर्शकलाई? अहिले अलिकति सुनिहालौँ न, एकदम उत्साहित पनि हुनुहुन्छ कस्तो गीत गाउनु हुँदो रहेछ भनेर। अलिकति भनौँ न अब रफ गीत भनौँ न, र गीत सुनौँ।
र गीत मुखबाट होइन, त्यो चाहिँ एकदमै रमाइलो छ। हाम्रो जीवनराज दाहाल भाइले लेखेको हो है। एकदमै मलाई उसले चाहिँ धेरै वर्ष अगाडि म इको भइसकेपछि दाइ तपाईँलाई मिल्ने गीत लेखेको छु भने, अनि त्यसमा अलिकति मैले करेक्सन गरेर मिलाएको। मोटाउँछु भन्दा भन्दै सुक्यो मेरो जिउ, मोटाउँछु भन्दा भन्दै सुक्यो मेरो जिउ, कति खाएँ दुध केर कति खाएँ घिउ, कति खाएँ दुध केर कति खाएँ घिउ, अब लाग्छ त मेरो जिउ। यताबाट खोइ भन्ने आउँछ। त्यो खालको एउटा डान्सिङ गीत छ, एकदमै रमाइलो छ।
हजुर।
अनि 40 किलो थिएँ म पहिले, 36सम्म झरेँ, 40 किलो थिएँ पहिले 36सम्म झरेँ भन्ने त्यस्तो खालको गीत छ, अलिक रमाइलो छ। सबै गीत किन गाउनु होइन,
त्यो पनि हो होइन, अलिकति दर्शकलाई
यीको फेरि गायक रहेछ भनेर फेरि अर्को फेरि गीत आउला, अफर आउला, त्यही भएर प्लिज मलाई वर्षा नगर्नुहोस्, यो एउटा रमाइलो मात्रै हो।
अफरहरूको वर्षा हुन्छ दाइ फेरि।
त्यति साह्रो म गायकहरूलाई, गायक गायिकाहरूलाई सबलाई एकदमै रेस्पेक्ट गर्ने मान्छे, म पनि कोसिस गर्दै गाउन एकदमै मनपर्छ, दोहोरी गीतहरू पनि गाउन मनपर्छ मलाई।
हजुर।
धेरैवटा गीतहरू म स्टेजमा आउट अफ कन्ट्री प्रोग्राममा जाँदाखेरि स्टेजबाट म गीत गाइरहेको हुन्छु। अनि हे तुलसी भन्ने पनि गीत गाउँछु म स्टेजमा, धेरैजनाले मन पराउनुहुन्छ होइन। अनि त्यो गीतहरू पनि एकदमै मनपर्छ मलाई। अनि दोहोरी गीतहरू पनि गाउँछु होइन, धेरै जस्तै मैले रामजी खानको गीतलाई मन पराउँछु। पछ्यौरी ल्याउ मैना आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन होइन, अनिता चाहिँ मसँग भेट हुने भेट भएपछि अरू चाहिँ रोइरहने पछ्यौरी ल्याउ मैना भनेर गीत गाउँदाखेरिमा अर्कोलाई चाहिँ पीडा हुन सक्ला
एकदमै। अब्बुई दाइ, पनि आज भनौँ न दाइको ट्यालेन्ट पनि देख्न पाएँ हामीले, गाउन सक्नु हुँदो रहेछ भनेर होइन।
है। अलिकति त्यो दोहोरी पनि गाइरहेको हुन्छु रमाइलो तरिकाले, मलाई मनपर्छ। किनभने हामी यही गाउँमा यही ठाउँमा हुर्केको, दोहोरी गीत गाउँदै पात सुसल्दै होइन, पातको त्यो सुसेलेको आवाजहरू सुन्दै हामी हिँडेको मान्छे, त्यो कारणले गर्दा एकदम मनपर्छ।
ओके बहिनी, अब दाइसँगको अन्तरङ्ग कुराकानीहरू त भइ नै हाल्यो, अझै पनि हामी डिपर बुझ्ने कुराकानी गर्छौँ होइन। दाइसँग चाहिँ म केही छोटो क्वेसनहरू सोध्छु होइन, त्यसको फ्याक्ट एन्सर दिनुहोस् है त।
नसके दिन्न।
दिनै पर्छ एकदमै होइन, त्यति साह्रो गाह्रो पनि हुँदैन, तपाईँकै लाइफसँग चाहिँ घुमिफिरी हुनेछ है। सुरु गरौँ हामी।
हुन्छ, धेरै लाइफको कुराहरू नगर्नु होला, ठिकै गर्नु
एकदमै सेलेब नेपालको यो एकदमै इम्पोर्टेन्ट भनौँ न अब टास्क रहेको छ। अब सुरु गरौँ दाइ।
ल प्लिज।
ओके, खुसीको मोमेन्ट दाइको।
खुसीको मोमेन्ट त मैले इकुवान 51 दिन मनाएको एक गोपीकृष्ण हल, अहिले गोपीकृष्ण हल यहीँबाट हेर्दाखेरिमा पनि सबै भत्केको अवस्था थियो, तर त्यहाँनिर दर्शकहरूले यति धेरै माया गर्नुभयो। मैले एकदमै दुःख गरेर होइन, म सानो कलाकारले बनाएको film Iku the jungle man, my first movie, अनि त्यो 51 दिन मनाउँदाखेरिको चाहिँ त्यो छेड, त्यो म घरमा गएर पनि धेरै रोएँ र त्यहाँ हलमा पनि रोएँ, त्यो खुसीको आँसु।
खुसीको आँसु भनौँ न।
हजुर, त्यो फिल गरिरहेको छु मैले।
हजुर, ओके, पक्कै पनि हामीले त्यो बेलामा शुभकामना दिन पाएको थिएनौँ, अहिले शुभकामना दिन्छौँ होइन।
हजुर हजुर।
ओके, त्यो बेला म थिएँ पनि थिएन होला मिडियामा, त्यही भएर
तपाईँ 5-3 मा पढ्दै हुनुहुन्थ्यो।
त्यति बेला त थिएन होला सायद।
अब उमेर भन्यो भने फेरि पीडा होला।
अब ओके, अब सेकेन्ड क्वेसन है त, दुःखको मोमेन्ट लाइफको।
दुःखको मोमेन्ट चाहिँ मलाई धेरैवटा पलहरू छ, त्यो पल मैले भोगेको पनि छु। दुःखको त हरेक पल पल आइरहेको हुन्छ होइन।
एकदमै।
त्यो कारणले गर्दाखेरिमा इकु 1 पछि इकु 2 मै पनि मैले त्यो क्षणहरू पाएँ, जुन कुराहरू मैले एकदमै स्ट्रगल गरेर इकु 2 बनाएँ, त्यसमा पनि मलाई धेरै प्रब्लममा पारेका थिए साथीभाइहरूले। त्यो कारणले गर्दाखेरिमा होस् अथवा अनि जब अस्तिको बेलामा भूकम्प पनि गयो, त्यो बेलामा पनि म धेरै दुःखी भएको थिएँ। धेरैजना व्यक्तिहरू चाहिँ बितिरहेको कुराहरू, आमा बुवा बितिरहेको कुरामा देख्दाखेरिमा पनि र अहिले रिसेन्टली हेर्दाखेरिमा म धेरैपल्ट दुःखी हुन्छु। म अरूलाई हँसाउँछु तर म आफै पनि भावुक भइरहेको हुन्छु होइन, ताकि मलाई मेरी आमाले मलाई त्यो बेलामा हुर्काएर चाहिँ दुःख कष्ट सहेर आज मलाई यो ठाउँमा पुर्याउने मेरा आमा बुवा, मेरा आफन्तहरू होइन, म उहाँहरूलाई सम्झिन्छु। आज हिजो मात्र 2-4 दिन भयो सिन्धुपाल्चोकमा त्यो मेलम्चीमा त्यति धेरै बाढी जाँदाखेरिमा पनि म धेरै रोएँ। मैले पोस्ट पनि गर्न सकेको छैन त्यो पीडा देखेर होइन। हुन त मैले केही गर्न सक्दिनँ, तैपनि एउटा चाहिँ गडसँग चाहिँ दुवा मागिरहेको छु त्यो ठाउँमा राम्रो होस् भनेर। उहाँहरूले कहिले पनि सोच्नु भएको थिएन होला त्यस्तो घटना घट्छ भनेर। हामी पनि त्यस्तो सोच्दैन थियौँ। हिजोको दिनमा भूकम्प पनि अचानक गयो होइन, बाढी पहिरो, यो हाम्रो देशमा चाहिँ एकदमै धेरै घटनाहरू घटिरहेको हुन्छ। ताकि खोइ हामी आफै बलियो हुन नसकेर हो कि या प्रकृतिले पनि हामीलाई चाहिँ दुःख दिएर भोलि राम्रो हुनलाई हो कि, I don't know, त्यो चाहिँ मलाई थाहा छैन।
ओके भने अब तपाईँको यो दुःखको मोमेन्ट कुराकानी गर्दाखेरि चाहिँ होइन, तपाईँको बारेमा हामीले सुनेका पनि थियौँ। जब इकु हजुरको फर्स्ट फिल्म आयो होइन, त्यो बेलामा राम्रो कमाइ पनि भएको थियो र जब इकु 2 आयो त्यो टाइममा चाहिँ तपाईँलाई यति दुःख पऱ्यो कि तपाईँको इकोनोमिक स्ट्याटस एकदम लो हुनुभएको थियो अरे, तपाईँ डिप्रेसनमा पनि हुनुहुन्थ्यो अरे, हो त्यो सुनेको थिएँ मैले।
डिप्रेसनमा गएको थिएँ, म आत्महत्या पनि गर्न खोजेको थिएँ होइन। तर पनि त्यो एउटा मोमेन्टहरू हुनसक्ला मान्छेको लाइफमा। तर जब मलाई बच्चाहरूको त्यो भाइ बहिनीहरूको इकु भन्ने इकु आयो भनेर त्यो भिड देखिसकेपछि, त्यो फेरि रिभाइभ भइसकेपछि अनि मैले के गर्नुपर्छ, मैले अझै पनि केही गर्न सक्छु भन्ने सोच आयो। र अहिले म यो भूकम्प, यो कोरोना पछि मैले धेरै कुरा सोचेँ। मान्छेको लाइफ भनेको केही पनि छैन। मसँगको हिँडेको साथीहरू आज मसँग छैन होइन। हामी चाहिँ एक दिन मर्ने नै रहेछ नि त, यो चाहिँ साँचो कुरा हो होइन, एकदमै एकदमै साँचो कुरा हो। हामी एक दिन मर्नु नै छ, तर मर्नुभन्दा अगाडि चाहिँ केही गर्नुपर्छ ताकि देशले, समाजले, टोलले, छरछिमेकले, साथीले चाहिँ थाहा पाओस् कि चाहिँ हुई छि यो को हो भन्ने खालको चाहिँ थाहा पाओस् भन्ने चाहन्छु म।
एकदमै हजुर, पक्कै पनि। हजुरको लाइफमा पाउनुभएको पोजिटिभ कमेन्ट एबाउट you है, फेरि
पोजिटिभ त मलाई धेरै नै आउँछ।
सम्झिन लायक एकदमै हुन्छ नि, कहिल्यै नबिर्सिने, मनमा मुटुमा दिमागमा एकदम छाप छोडेको हुन्छ नि एउटा।
अब त्यस्तो त धेरै नै छ। अब पोजिटिभ कुराहरू त धेरै छ, अब कुन चाहिँ भन्ने खोइ। अब मैले काम गर्दाखेरि मेरो चाहिँ एकजना हुनुहुन्थ्यो, म सानो, म तितो सत्य अरूमा काम गर्दाखेरि मलाई एकजनाले भन्नुभएको थियो, बुवाले यो सुन्ने बेलामा बुवाले थाहा पाउनु भयो भने ऊ चाहिँ यी रहेछ भने चिन्नु होला, अहिले हुनुहुन्छ कि हुनुहुन्न I don't know. म मेरी भाषामा के अरे तितो सत्यमा अरूमा काम गर्दाखेरिमा मलाई हेरे, ओहो त्यो त तितो सत्यमा काम गर्नु हुँदो रहेछ है, अनि के अरे एकदमै राम्रो देखेँ मैले, तपाईँ चाहिँ नेपालको जोनी लिभर हुनुपर्छ मेरो विस छ भन्नुभएको थियो होइन। त्यो मैले लिएर बस्दै बस्दै त्यो खालको चाहिँ पोजिटिभ गर्दा गर्दै आज मलाई सबले भन्छ नि त होइन, रियाक्सन आर्टिस्टबाटै म यो ठाउँमा आइपुग्दाखेरि म धेरै बोल्दिनँ, जोनी लिभर पनि त्यति बोल्दैन होइन, आ क्या भन्ने खालको होइन।
एकदमै
अनि त्यो खालको क्यारेक्टर देखेर अनि मलाई यो ठाउँमा पुर्याउने नै मलाई दर्शकको त्यो प्रेरणा चाहिँ छुट्टै छ, छुट्टै भाइब छ मेरो।
पक्कै पनि पोजिटिभ कमेन्ट भइहाल्यो होइन, नेगेटिभ कमेन्ट पनि आइ नै हाल्छ। नेगेटिभ कमेन्ट अहिलेसम्म एउटा कुनै?
नेगेटिभ कमेन्ट त धेरै छ। अब ईकुले किन चाहिँ ब्याक गयो, म न विदेशतिर बसेर काम गरेँ कि भन्ने कुराहरू होइन, धेरै कमेन्ट त आइरहेकै हुन्छ। तर त्यति धेरै नेगेटिभ कमेन्ट चाहिँ मैले पाएको छैन। अब हुनसक्ला अरूले अरूबाट पाएको, तपाईँले पाएको छ भने भन्नु होला, यो म चाहिँ एकदम welcome गर्छु त्यस्तो कुराहरूलाई। तर कतिजनाले भन्नुहुन्छ, म चाहिँ एउटा मेरो चाहिँ एउटा एकदमै कमजोरी पोइन्ट चाहिँ के छ भने धेरैलाई विश्वास गर्छु होइन, चाँडै नै विश्वास गर्छु। अनि उसले चाहिँ होला यो कुरा चाहिँ ठिक गर्ला, यो गर्ला भन्छ, अनि त्यसले चाहिँ मलाई भड्काएर त्यो चाहिँ खाल्टोभित्र लगिरहेको मलाई थाहा हुन्न क्या। त्यो कारणले गर्दाखेरि त्यो चाहिँ एउटा नेगेटिभ पोइन्टहरू हो मेरो।
ओके, अब हजुरले लाइफमा गर्नुभएको एकदम ठुलो मिस्टेक जुन चाहिँ मैले चाहेँ भने चेन्ज गर्न चाहनुहुन्छ नि, भनौँ न, पाउनु हो भने चाहिँ।
होइन, त्यो मिस्टेक भएर मैले रिब्याक फर्काउन सक्दिनँ त्यस्तो कुराहरू। जस्तो अब मैले काम गर्दाखेरि मिस्टेक त अब भइ नै हाल्छ होइन। अब धेरैजनाले मलाई भन्नुभएको छ इक्वान बनाएपछि त चाहिँ सिरियलतिर गएको भए राम्रो, फिल्म नबनाए भए हुन्थ्यो भन्ने भने त धेरैजनाको कमेन्टहरू। अब यस्तो हुन्छ, पोजिटिभ काम गरेर त्यो फिल्म राम्रो भइदिएको भए सबैले वाह मैले भनेको थिएँ राम्रो भयो देखिस् भन्ने हुन्छन् होइन।
हो नि।
अब बिग्रेपछि मैले नबना भनेको थिएँ नि त, तँलाई भनेको थिएँ त, त्यो बनाइस् अब बिग्रिस् अब त भन्ने खालको धेरै नै आउँछ त्यो कुरा। तर पनि मेरो आफ्नो आत्माले भन्दाखेरिमा चाहिँ इक्वान बनाएपछि टू नबनाएको भए हुन्थ्यो, अथवा सिरियलमै मात्रै फोकस गरिरहेको भए त फिल्म नबनाए भए पनि हुन्थ्यो भन्ने पनि मेरो चाहिँ आउँथ्यो। तर अब त्यो गरिसकेको कुरालाई मैले कसरी ब्याक फर्किने होइन। तर पनि एक हिसाबले भन्नुपर्दा मैले गरेको काममा मैले जहिले पनि राम्रै कुराहरू नै लिएर आउँछु, किनभने म एउटा भनौँ न हरेक ठाउँको एउटा ऐना जस्तो त हामी कलाकारहरू सबैको ऐना हो, हामीलाई हेरेर सबले सिक्यो गरिरहेको हुन्छ। त्यो कारणले गर्दा हामी ऐना चाहिँ राम्रो हुनुपर्छ भन्छु म।
ओके, फर्स्ट टाइम स्टेज चढ्नुभएको मेमोरी?
फर्स्ट टाइम चाहिँ मैले पोखरामा ठुलो माझमा चाहिँ गरेको थिएँ, माग्ने बुढा धुर्मुस अनि केदार दाई, हामीले म अरू अरू सानो सानो चाहिँ गरेको थिएँ, त्यति धेरै त्यस्तो माझमा गरेको थिइनँ। फर्स्ट टाइम त्यहाँ स्टेजमा आउँदाखेरिमा चाहिँ यति धेरै हुइम भयो कि म नै छक्क परेँ होइन, यति धेरै माया। त्यो चाहिँ पहिलोचोटि पोखरामा स्टेजमा जाँदाखेरिमा अनि यति धेरै माया पाएँ कि म ए साँच्चै नै कलाकार भइछु है भन्ने चाहिँ त्यहाँ भयो। र यो एउटा भने अर्को एउटा चाहिँ मोमेन्ट के छ भने मैले धेरैवटा छ त्यो घटनाहरू, तर एउटा घटना लिन चाहेँ कि अत्तरियामा चाहिँ मैले प्रोग्रामै गर्न नपाएको हो। त्यति भिडले उ गरेर पुलिसले नै रेस्क्यु गरेर ल्याएर होटेलमा राखेर स्टेजमा पुग्ने बित्तिकै त्यो दर्शकले नै थिचेर ल्याउने, स्टेजमा मलाई सो गर्नै नदिने क्या, त्यो भइदिएर अनि उहाँहरू चाहिँ मलाई केले छोपेर ईकु यहीँ हुनुहुन्छ भनेर त्यहाँ छोपेर राखेर मलाई चाहिँ होटेलमा लगेर त्यहाँ गएर ईकु गइसक्यो भने अनि एकजना बच्चाले भने चाहिँ बाबा ईकु कसरी आयो त यहाँ भन्दा रुख रुख उडेर आयो होला है भन्ने त्यस्तो खालको चाहिँ त्यो सोच्दाखेरि चाहिँ म आफै नै छक्क पर्छु। साँच्चै नै मैले त्यो क्यारेक्टर चाहिँ गुमाएर गरेछु जस्तो।
ओके,
अनि धेरै डाक्टरहरूले पनि मलाई भन्नुहुन्छ तपाईँले राम्रो काम गर्नुभएको छ, त्यो क्यारेक्टरहरू एकदमै राम्रो गर्नुभएको छ, हामी नै छक्क पर्छौँ, हामी साइन्टिस्टहरू पनि कसरी यो जन्माउनु भयो तपाईँले यो क्यारेक्टर भन्नुहुन्थ्यो होइन। अनि त्यही भएर म माग्ने बुढा धुर्मुस सरलाई एकदम सल्युट भन्छु। उहाँहरूले जुन क्यारेक्टर गर्नुभयो त्यसमा मैले केही मेहनत गर्न पाएँ, केही मैले डेभलप गर्न पाएँ ताकि ईकु भएँ।
पक्कै पनि। अब हजुरले फर्स्ट टाइम क्यामेरा फेस गर्नुभएको मेमोरी?
फर्स्ट टाइम चाहिँ मैले क्यामेरा फेस गरेको त मैले तितो सत्यमै हो। म रियाक्सन आर्टिस्ट थिएँ। एउटा घटना छ, फिस्टे दाईले चाहिँ त्यहाँ चाहिँ के भएको थियो भने बर्ड फ्लू लागेको थियो। अनि बर्ड फ्लू लागेको बेलामा चाहिँ त्यहाँ चिकन राखेर चाहिँ त्यो बर्ड फ्लू चाहिँ नेताले चाहिँ खाएर चाहिँ बर्ड फ्लू लागेको छैन भन्ने सिनमा म इन्ट्री भएको थिएँ पहिलोचोटि। अनि त्यसपछि चाहिँ यता त्यो सिनपछि चाहिँ ठ्याक्कै अनि अर्को चाहिँ फेरि थोरै भए पुगिसरी पनि मैले गर्न पाएँ। सबिन दाईले, सबिन बास्तोला दाईले बोलाउनु लगाउनु भएको छ, हाम्रो गोपाल अधिकारी दाई प्रोडक्सन म्यानेजर पनि हुनुहुन्थ्यो, कलाकार पनि हुनुहुन्थ्यो होइन।
हजुर।
अनि उहाँले चाहिँ मलाई बोलाएर त्यहाँ एउटा सिन पनि गर्न पाएँ। त्यो त्यहाँ चाहिँ म रियाक्सन मात्रै भएँ तितो सत्यमा, यता आएर चाहिँ डायलगै बोल्न पाएँ। तर यस्तो रमाइलो छ कि दुईवटा घटना चाहिँ म कहिले पनि बिर्सिँदैन, किनभने मेरो लाइफको कुरा हो। त्यो चाहिँ मैले हेर्दाखेरिमा म एकजना मान्छे सुतिरहेको हुन्छ, म टुइँ टुइँ हिँडेर आएर त्यसो खुल्टामा अल्झेर म लड्छु कि, अनि मैले भन्छु ओए के हो सुत्ने बेला नि आँखाहरू सुत्नु पर्दैन भन्छ कि, त्यो खालको क्यारेक्टर थियो कि। अनि उही छक्क भयो, होइन आँखा सुत्ने बेला आँखा हेर्छ कि निदाउँछ, कहाँ खोल्छ भन्छ, अनि होइन सुत्ने बेला आँखा खोलेर सुत्नुपर्छ भनेर भन्ने त्यो क्यारेक्टर थियो। त्यो खालको एउटा डायलग डेलिभरी गर्न सक्ने त्यो दुईवटा मोमेन्ट चाहिँ मेरो लागि पहिलो नै थियो।
Okay, first love
first love त मेरो ब्रेकअप उहिले भयो।
सम्झ्यौ न, फर्केर हेर्दा कस्तो हुँदो रहेछ त?
मैले भनेको थिएँ होइन, फर्स्टचोटि एउटा केटीलाई मन पऱ्यो कि लास्टै मन पऱ्यो। मेरो साथी धेरै वर्ष अगाडि हो त्यो त, उहाँले अब बिहा गरेर बच्चा बच्ची पनि पाइसक्नु भयो होइन।
आजभन्दा कति वर्ष अगाडि हो?
अनि के अरे म मेरो साथीहरू सबलाई थाहा छ, मसँग सँगै हिँड्ने साथीहरूलाई थाहा छ, एकदमै मन पऱ्यो। मन परेर अनि त्यहाँबाट अब के गर्ने त, अब उसँग त बोली चाली त हुन्थ्यो, भेटघाट हुन्थ्यो, भन्न नसकेको कारणले गर्दाखेरिमा चाहिँ अनि मैले गएर चाहिँ के भने उहाँको स्कुलमै गएर म एकदमै मनपर्छ, घरमा चाहिँ बाबा मम्मीले बिहाको कुरा गर्नुभएको छ भनेको, होइन मेरो अर्को छ बोयफ्रेन्ड भनेपछि ए हो र ल त्यसो भए भयो भने मैले अर्को भएको मान्छे म नसुन्ने भएर मैले चाहिँ त्यो मान्छेलाई रिजेक्ट गरेको भनेको उसको अर्को बोयफ्रेन्ड रहेछ, म किन अर्कोलाई पीडा दिने दुःख दिने भने त्यस्तो खालको चाहिँ बोयफ्रेन्ड पऱ्यो कि म फेरि अर्कालाई पीडा नदिने होइन।
ओहो, एकदमै।
अनि त्यो कारणले गर्दा त्यो एउटा चाहिँ फर्स्ट चाहिँ एउटा भनौँ न एट्र्याक्सन लभ भन्ने त्यस्तो खालको।
ओके, स्टेज चढ्दाखेरिको एकदमै फन्नी मोमेन्ट के छ दर्शकलाई अहिलेसम्म सेयर गर्नुपर्दा चाहिँ? धेरै ठाउँ जानुभयो हजुर स्टेज प्रोग्रामको लागि।
त्यो फन्नी मुमेन्ट त अब म आफै नै फन्नी गरिरहेको हुन्छु। कति कुराहरू मेरो चाहिँ दर्शकलाई भेट्दाखेरि अब त्यहाँ धेरै जस्तो चाहिँ जाँड खाएको मान्छेहरू स्टेजमा बाहिर बसिरहेको हुन्छन्, अनि मैले ईकु ईकु भन्यो भने ए को ईकु भनिदिन्छ, ए म भनिदिन्छु होइन। त्यो कारणले त्यो रक्सी खाइरहेको मान्छेहरू हरेक स्टेजमा एउटा एउटा प्रोग्राममा एउटा एउटा ठाउँमा भइरहेको हुन्छ क्या त्यो। अनि म चाहिँ उनीहरूसँग इन्टरेक्ट गर्न चाहिँ एकदम मनपर्छ, उनीहरूसँग कुरा गर्दाखेरि नै फन्नी कुराहरू निक्लिरहेको हुन्छ क्या, अनि उनीहरूकै कुराले म इन्जोय गरिरहेको हुन्छु।
ओके ओके, अहिलेसम्म हजुरले तिनवटा मुभी बनाउनु भयो होइन, तिनवटा मुभीको अहिलेसम्म एकदमै बिर्सिन नसक्ने क्षण चाहिँ के छ त तपाईँको?
हजुर। बिर्सिन नसक्ने त मेरो इकु वानमै छ। मैले त्यो टुचिङ लाएर इकु तान्दाखेरि मेरो नाइटोमा चाहिँ घाउ भएको थियो, अनि मेरो शरीरमा चाहिँ कतै घाउ भयो भने व्हाइट स्किन हुन्छ क्या, अनि त्यो चाहिँ मेरो अहिले पनि व्हाइट स्किन छ, अनि त्यसलाई मैले चाहिँ मिलाउन सकिरहेको छैन। त्यो कारणले गर्दाखेरिमा मलाई त्यो सुटिङमा अझै पनि याद हुन्छ, हाम्रो फाइट डाइरेक्टरले चाहिँ मलाई त्यो टुचिङ लगाएर तान्दाखेरिमा रानीबारीमा स्वाट्ट तान्नुभयो, माथि रुखमा गएर समात्यो समात्यो, तर तारले चाहिँ कोरेर छालै गएको थियो कि त्यो नाइटोनिर। त्यो कारणले गर्दाखेरि अलिकति त्यो मुमेन्टहरू चाहिँ धेरै छ, सम्झिने त लागेको छ।
एकदमै।
मेरी बासीकै फर्स्ट सुटिङमै भनौँ त्यो खुट्टा मर्केको कुराहरू, फर्स्ट सर्टमै मेरो खुट्टा मर्केको थियो, रुखबाट हाम फाल्नु पर्ने थियो, म धेरै धेरै रुखमा हाम फालेको थिइनँ, हाम फालेँ तल पातहरू होला भनेको त ढुङ्गा रहेछ, ढुङ्गामा ड्याङ्ग ठोकेर खुट्टा पनि गएको थियो। अनि त्यो घटनाहरू धेरै छन्।
ए, घाइते कलाकार पनि भन्न मिल्दो रहेछ तपाईँलाई चाहिँ।
मैले चाहिँ त्यहाँबाट प्रण लिएको थिएँ एउटा, अनि अब कलाकारितामा त लागिहाल्यो, योबाट कस्तो होला थाहा छैन, तर मेरो लाइफमा चाहिँ म जिन्दगीभर कलाकारै बनेर चाहिँ बस्छु भनेर चाहिँ मैले एउटा प्रण लिएको थिएँ।
एकदमै।
अनि त्यो भनेपछि आत्मबल भएपछि त्यो लहरा सहरा हिँड्नेदेखि लिएर बाल मतलब खुट्टा मर्के पनि मतलब भएन, म एकदमै त्यो एक अर्काबाट अर्को अर्को हाम फाल्दाखेरिमा नि त्यो कारणले पनि धेरैले चाहिँ मलाई मन पराएर आज ईकु नाम दिनुभएको।
पक्कै पनि। इकुको टाइममा चाहिँ हामीले के पनि सुनेको थियौँ भने हाम्रो एक्ट्रेस जो हुनुहुन्छ उषाजी होइन, उहाँको चाहिँ दाँत पनि झरेको थियो भन्ने सुनेको थियौँ, कि यो सत्य हो?
इकु वानमा चाहिँ हो यो, हामीले फाइटरसँग फाइटिङ सिकाउँदा सिकाउँदा ठ्याक्क दाँतमा लाग्यो, अनि त्यहाँबाट आया आया मात्रै भयो, पछि घरमा पुगेर त इकुजी मेरो त दुइटा दाँतै गयो भन्नुभयो। कसरी गयो भने अस्ति त्यहाँ उ गर्दाखेरि गयो भने मैले लगभग 30-35 हजार चाहिँ दाँत हालेर बनाइदिएको थिएँ। त्यो घटनाहरू थियो।
एकदम रियल नै थियो भनेपछि। ओके, अब मसँग क्वेसनहरू चाहिँ अहिले लगभग सकिसकेको छ होइन।
धन्यवाद, अब म गर्छु नि त। अरे अनि तपाईँ के हो यसरी चाहिँ अब इकुलाई लकडाउनको बेलामा इन्टरभ्यू लिने के हो पारा तपाईँको?
तपाईँको बारेमा धेरै दर्शकले जान्न खोज्नु भएको थियो, त्यही भएर चाहिँ आज अन्तर्क्रिया गर्न आइपुगेको छौँ हामी होइन। अब तपाईँको लाइफमा गर्नु बाँकी चाहिँ के छ त?
धेरै छ नि, भर्खर त सुरुवात मात्रै हो। हुन त अब तपाईँ पनि मभन्दा जुनियरै हुनुहुन्छ होइन, धेरैजनाले मलाई भन्ने गर्छन् ओहो ईकु दाइ तपाईँलाई हामीले बच्चामा हेरेको भन्नुहुन्छ, दारी जुङ्गा फरिसकेको छ भाइहरूको है।
त्यो चाहिँ हो फेरि।
अनि म चाहिँ म पनि भर्खरै छु, म पनि के त बुढो भएको छैन होइन, अनि भर्खरै छु, म चाहिँ कतै बुढो भएछु क्या हो जस्तो पनि लाग्छ, तर होइन म भर्खरै जवान हो। त्यो कारणले गर्दाखेरि म चाहिँ यो लाइफ भन्ने कुरा चाहिँ के छ भने जति नै हामीले बुढो भयो भनेर सोच बनाउनु न, हुन त खासै बुढो छैन है, फेरि म ईकु बुढो भयो भनौँ न, म 30कै हाराहारीको मान्छे हो। अनि त्यो कारणले गर्दाखेरिमा यो अवस्था आइपुगेको छ र यो कोरोनाबाट हामी सबै बच्नुपर्छ भन्ने म चाहन्छु। धेरैजना हाम्रो आफन्तहरू गुमाइरहेको, हाम्रो अब अग्रजहरू एउटा एक हुन्छ नि एक पुस्ता चाहिँ यो कोरोनाले लैजाला जस्तो चाहिँ लागेको छ मलाई। त्यो कारणले गर्दा त्यो पुस्ता बचाउनलाई चाहन्छु भन्ने छ।
ओके, हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ र सिरियलकै बारेमा अलिकति कुराकानी गर्छौँ होइन। दुईवटा एपिसोड सुटिङ भइसकेको छ, डाइलग केही भन्न मिल्छ भने हाम्रो दर्शकलाई अलिकति उत्साहित बनाइदिउँ न त केही इकुकै उसमा।
हजुर हजुर। यसको इकुको मैले जुन ईकु पिताङ धेरैजनाले चाहिँ तपाईँ फिल्मभन्दा पनि सिरियल ल्याउनु पऱ्यो, म गाउँमा विदेशमा जाँदाखेरि त ईकु दाइ तपाईँको धेरैको सिरियल आउँछ, तपाईँको खोइ आएन, युट्युबमा पनि हेर्न पाइएन, टेलिभिजनमा पनि हेर्न पाएन भन्ने धेरै हुनुहुन्थ्यो। सरी, फिल्म चाहिँ अब उहाँ के अरे हलहरूमा जान नसक्ने अवस्था होइन, अब अहिले कोरोनाको बेलामा त हल पनि खुलेको छैन, त त्यो बेलामा पनि बुढा आमा बाबाहरू त हलमा जाँदैन नि त, त्यो कारणले गर्दा टेलिभिजनमा आउनु पऱ्यो भन्नु कारणले गर्दा नै आज चाहिँ मैले सिरियललाई चाहिँ फोकस गरेँ र मैले हल्का रमाइलो पछि धेरैजनाको माया पाएँ र आउनु पऱ्यो भन्ने उहाँहरूकै प्रतिक्रियाबाटै अनि मैले चाहिँ ईकु पिताङ सिरियल लिएर आएको छु। तपाईँले युट्युबमा गएर ईकु पिताङ युट्युब च्यानलमा ईकु पिताङको प्रमो हेर्न सक्नुहुन्छ। त्यहाँ अब चाँडै नै यो लकडाउन खुल्ने बित्तिकै मलाई लाग्छ साउनको फर्स्ट विकभित्रमा तपाईँहरूलाई टेलिभिजनमा आउँछ।
पक्कै एउटा डायलग भनिदिनुहोस् न हाम्रो दर्शकलाई अलिकति।
हो। इको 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 पिताङ, ईकु पिताङ भने चाहिँ ईकु पिताङको कमिङ आउँदैछ।
पक्कै पनि thank you so much. हामी चाहिँ एकदम एक्साइटेड रहनेछौँ हजुरको यो सिरियलको लागि र धेरै धेरै शुभकामना।
हजुर,
Thank you so much.
तपाईँलाई पनि धन्यवाद, thank you so much. लकडाउनमा धेरैजना बसिरहनु भयो होला, रमाइलो गर्नुभयो होला, हेरिरहनु होला, हेर्नुभयो, धन्यवाद। नराम्रो कुरा केही पनि छैन। धेरैजनाले नराम्रो कमेन्ट पनि गर्नुहुन्न, माया गर्नुहुन्छ मलाई। तपाईँले गएर सर्च गरेर हेर्न सक्नुहुन्छ। Thank you so much यहाँहरू सबैजनालाई। तपाईँलाई पनि मलाई धेरै माया गरिदिएर हाम्रो क्यामराम्यान भाइ हिरो ह्यान्डसम भाइलाई पनि धन्यवाद, मेरो अफिसमा आएर केही कुराहरू गर्न दिनुभयो। र तपाईँहरू पनि स्वस्थ रहनुहोस्, आनन्द रहनुहोस्, एकअर्कामा सपोर्ट गर्नुहोस्। यो लकडाउनको बेलामा खाना नपाउनेहरूलाई केही सहयोग गर्नुहोस्, यही भन्न चाहन्छु। Thank you so much, God bless you.
Thank you so much दाइ।